उहाँलाई सुम्पेको ड्युटीमा कहिल्यै कुनै किसिमको त्यस्तो अब्जसहरू प्राप्त गर्ने मौका उहाँले दिनु भएन। त्यस्तो कर्तव्यनिष्ठ व्यक्तिलाई हामी आज 7-8 गोर्खा राइफलबाट सेवानिवृत्त अवकाश प्राप्त भूपूहरूको एउटा भूपू सैनिक परिवार सङ्गठन गरेका छौँ। त्यो भूपूको तर्फबाट हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न आएका हौँ। हामी यसरी हाम्रो योद्धालाई हामी यसरी श्रद्धाञ्जली अर्पण गर्ने हाम्रो सानो कार्यक्रम रहेको छ र हामी अहिले उपस्थित समस्त यो शवयात्रामा सहभागी हुनुभएका समस्त, खास गरेर हामी तमु समुदायको हाम्रो गुरु पुरेत लामा गुरुजीहरू हुनुहुन्छ। यो आजबाट लिएर यो पित्रलाई हाम्रो पितृ आत्मालाई स्वर्गसम्म पुर्याउने मुख्य भूमिका निर्वाह गर्ने हाम्रो आसुज्यूहरू, छोरी ज्वाइँ साहबहरू, उपस्थित समस्त इष्टमित्रलाई धेरै धेरै धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। र उहाँ हामी सबैले प्रार्थना गरौँ, उहाँ भोक लागेको बेलामा उहाँले पानी प्राप्त होस्, प्यास लागेको बेला, भोक लागेको बेलामा 84 व्यञ्जनको खाना प्राप्त होस्, प्यास लागेको बेलामा पानी उपलब्ध होस् र हिँड्नको लागि फुलै फुल मखमल बिछेको बाटो उपलब्ध होस् र बास्नै बास्नाले भरिएको संसारमा उहाँले वैकुण्ठमा बास पाओस् भनी हामी सर्वत्रले भगवान्प्रति प्रार्थना गरौँ। र उहाँलाई हाम्रो तर्फबाट फेरि पनि समस्त इष्टमित्र हाम्रो गुरुदेवहरूले आफ्नो विद्याको ध्यान त गर्छै गर्छ, हामीले पनि समस्त शवयात्रामा सहभागी सम्पूर्ण इष्टमित्र आफन्तजनले भगवान्लाई प्रार्थना गरौँ, उहाँले वैकुण्ठमा बास पाओस् र उहाँ सदा सदा बास्नै बास्नाले उहाँलाई कुनै किसिमको कष्ट नहोस् स्वर्गमा भनेर प्रार्थना गरौँ। त्यही हामी अहिले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। मेरो यो हाम्रो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठनका हाम्रो अध्यक्षज्यू आउनुभएको छ, 7-8 गोर्खा राइफलको संस्थापक सुबेदार मेजर कुलबहादुर गुरुङज्यू आउनुभएको छ। उहाँलाई म निवेदन गर्छु, उहाँ आएर गुलदस्ता चढाएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु।
लास्ट परिवारले गर्नु।